भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू, रत्ननगर नगरपालिकाका प्रमुखज्यू, विभिन्न राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका सम्पूर्ण प्रमुख लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, विभिन्न संघ संस्थाबाट प्रतिनिधित्व गर्दै अतिथिको रूपमा रहनुभएका सम्पूर्ण आमन्त्रित अतिथि महानुभावहरू र यो 66औं प्रहरी दिवस समारोहमा सहभागी हुनुभएका विभिन्न तह र तबकाका आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, सबैमा सर्वप्रथम म सिङ्गो भरतपुर महानगरपालिकाको तर्फबाट र यो कार्यक्रमको, यो महत्त्वपूर्ण कार्यक्रमको प्रमुख अतिथिको हैसियतबाट पनि यहाँहरू सबैलाई हार्दिक नमन, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र म खुसी पनि व्यक्त गर्न चाहन्छु। प्रायःजसो स्थानीय निर्वाचन पछाडि हरेक जसो प्रहरी दिवसका सन्दर्भमा प्रमुख अतिथिको रूपमा भरतपुर महानगरपालिकाको प्रमुखलाई आमन्त्रण गर्नुभएको छ। चितवन जिल्ला प्रहरी कार्यालय परिवारप्रति म भरतपुर महानगरपालिकाकै तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, खुसी पनि व्यक्त गर्न चाहन्छु। र आज यो चौथो प्रहरी दिवसको रूपमा म सायद चौथो पटक यहाँ उपस्थित भइराखेको छु। योभन्दा अगाडि नै यसरी नै भव्य र सभ्य ढङ्गबाट कार्यक्रमहरू आयोजित हुन्थे र आज पनि त्यसरी नै अहिलेको यो कोभिडको महामारी, यो जटिल परिवेशमा पनि असाध्यै एउटा महत्त्वपूर्ण र भव्यतापूर्वक एकदमै एउटा गुणात्मक खालको कार्यक्रम आयोजना गर्नुभएकोमा चितवन जिल्ला प्रहरी कार्यालय परिवारप्रति पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज 66औं प्रहरी दिवस 2012 सालमा स्थापना भएको, संस्थागत मान्यता पाएको यो प्रहरी संस्था आज 66 वर्ष पुरा गरेको छ र यहाँसम्म आइपुग्नका लागि यो संस्थाले राज्यले प्रदान गरेको एउटा जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्दै कर्तव्यनिष्ठता, कानुनको पालना र आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह विभिन्न आरोह अवरोहका बीचबाट पनि यहाँसम्म आइपुग्न सफल भएको छ। त्यसका लागि पनि म बधाई दिन चाहन्छु र आगामी दिनमा पनि कानुनको पालना, अपराध नियन्त्रणदेखि लिएर राज्यको एउटा जिम्मेवारीलाई अझ कुशलतापूर्वक नागरिकसँग पनि एउटा साझेदारी गरेर अगाडि बढ्न र एउटा विश्वसनीयता कायम गर्न अझ थप सफलता मिलोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु आजको दिनमा। र आज यहाँ यो कार्यक्रममा धेरैलाई हामी एउटा सम्मानित पनि गरेका छौँ। एउटा अमर प्रहरीहरूलाई पनि हामीले उच्च सम्मान गरेका छौँ। म यो सन्दर्भमा, आजको यो कार्यक्रमको सन्दर्भमा सम्पूर्ण अमर प्रहरीहरूप्रति पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्पूर्ण परिवारजनहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण घाइते अमर प्रहरीहरूप्रति पनि उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछु। र यहाँ मभन्दा पूर्वका साथीहरूबाट धेरै विषयवस्तुहरू आइसकेको छ। हुन त प्रमुख अतिथि अरूले भन्दा धेरै बोल्नुपर्छ भन्ने छैन, धेरै विषयवस्तुहरू मभन्दा धेरै जानकार आदरणीय विशिष्ट अतिथिज्यूहरूबाट यहाँ व्यक्त भइसकेका छन् विचारहरू। मात्रै म यहाँ शुभकामना र केही आफ्ना भनाइहरू, आफ्ना अनुभूतिहरू म राख्न चाहन्छु। भरतपुर महानगरपालिका यो चितवन जिल्लामा समग्र एउटा सुरक्षाको दृष्टिकोणबाट र अरू सबै हिसाबले पनि एउटा देशकै केन्द्र भागमा रहेको यो ठाउँ सबै हिसाबले पनि सबैको पनि एउटा केन्द्र छ, यातायातको पनि एउटा सङ्गम स्थल छ, सबै खालका अपराधजन्य गतिविधिहरूको पनि एकदमै एउटा चाहिँ चुनौती, एउटा जटिल एउटा अवस्था पनि छ। यो अवस्थामा यो ठाउँमा चितवन जिल्ला प्रहरीले हिजो, आज र भोलि पनि निर्वाह गर्ने भूमिका त्यति नै महत्त्वपूर्ण हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। यो बीचमा विभिन्न खालका प्राकृतिक विपत्तिहरू, विभिन्न खालका महामारीहरू, चाहे विभिन्न खालका हरेक खालका घटना दुर्घटनाहरूमा पनि प्रहरी अघि नै पनि आइसकेको छ, पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। आखिर पहिलो खोज्ने होइन, जनताको नागरिकको पहिलो साथीको रूपमा, एउटा सुख दुःखको साथीको रूपमा नेपाल प्रहरी नै रहेको छ। चाहे दुर्घटना होस्, चाहे कहीँ कुनै न कुनै खालका घटनाहरू, आपराधिक घटनाहरू अथवा कुनै न कुनै विपत्तिहरू, प्राकृतिक विपत्तिहरू, महामारीहरू केही न केही आउँदा, जेसुकै आउँदाखेरि पनि नेपाल प्रहरीलाई नै पहिलो खोज्ने, यसकारण जनताको सुख दुःखको साथीको रूपमा रहेको छ। र योभन्दा अगाडि पनि धेरै पटक एउटा चाहिँ प्रहरी हाम्रो टोलमा, प्रहरी नागरिक के अरे हातेमालो कार्यक्रम, प्रहरी मेरो साथी, अहिले पनि समुदाय प्रहरी साझेदारी कार्यक्रम भनेर हामी अगाडि बढाइराखेका छौँ। र यो कोभिडको यो 2 वर्षले गर्दाखेरि हामीले यो अभियानलाई जसरी अलिकति समुदाय स्तरमा अलिकति अभियानात्मक हिसाबले विभिन्न खालका विकृति, विसङ्गति, हत्या, हिंसा यस्ता खालका घटनाहरूलाई न्यूनीकरण गर्नका लागि र एउटा सामाजिक एउटा जनचेतना जगाउनका लागि सकारात्मक सोचको एउटा भावनाको विकास त्यो जागृत गर्नका लागि यसलाई यो समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई एउटा अभियानात्मक हिसाबले लैजाने हाम्रो उद्देश्य थियो। जिल्लामा पनि एउटा त्यो समिति, जिल्ला स्तरीय समिति पनि थियो, त्यसै गरी स्थानीय पालिका स्तरका समितिहरू पनि थियो र अहिले पनि छ। र यो कोभिडको कारणले गर्दाखेरि हामीले अभियानात्मक हिसाबले लैजान सकेनौँ। धेरै हामीले एउटा सोचका साथ त्यसलाई अगाडि बढाउन सोचेका थियौँ। फेरि पनि हामीले यो कोभिडकै महामारीको बिचमा पनि त्यो अभियानलाई कोभिडसँग जोडेर अगाडि बढ्यौँ। म एकदमै यहाँ चाहिँ यो दिनमा, आजको यो महत्त्वपूर्ण दिनमा यो स्मरण गर्न चाहन्छु कि कोभिडको यो महामारी लगभग विभिन्न खालका भेरिएन्टहरू आए, सबै खालका भेरिएन्टहरूलाई हामी सामना गर्ने सन्दर्भमा नेपाल प्रहरीको तर्फबाट, सुरक्षा निकायको तर्फबाट असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह भएको छ। चाहे कोभिडमा हामीले रोगको पहिचान गर्ने, बिरामीको पहिचान गर्ने, त्यसलाई उपचार गर्ने, एउटा राहत पुनर्स्थापना गर्ने, हरेक सन्दर्भमा चाहिँ महत्त्वपूर्ण भूमिका हामीले यो समुदाय नागरिक साझेदारी कार्यक्रमलाई त्यो कोभिडको त्यो अभियानसँग जोडेर लग्यौँ। सायद भरतपुर महानगरपालिका यो चितवन जिल्लामा हामीले कोभिड व्यवस्थापनका सन्दर्भमा प्रहरीको महत्त्वपूर्ण भूमिका र सहयोगका कारणले गर्दाखेरि त्यो अभियानलाई कहीँ कतै पनि हामीले सकेसम्म कि यो भरतपुर महानगरपालिका एउटा मेडिकल सिटी, चितवन जिल्ला एउटा मेडिकल सिटीको रूपमा रहेको ठाउँमा राम्रो एउटा स्वास्थ्य सेवा हामीले कतै पनि त्यो खालको जनगुनासो नआउने हिसाबले दिनुपर्छ भनेर सबैको साझेदारीबाट हामीले समन्वयबाट सहकार्यबाट ती चिजहरूलाई पनि व्यवस्थापन गऱ्यौँ। विभिन्न क्वारेन्टाइनहरू स्थापना गर्ने, आइसोलेसन सेन्टरहरू स्थापना गर्ने, कोभिड अब अस्पतालको स्थापना गर्ने, हामीले PCR परीक्षण ल्याब स्थापना गर्ने लगायत विभिन्न ठाउँमा हामीले त्यो खालको एउटा टिमहरू, हामीले टोलीहरू नै बनाएर संयुक्त टोलीहरू, वडा स्तरबाट टोलीहरू, प्रहरीको पनि नागरिकको पनि सहयोगबाट ती खालका अभियानहरू अगाडि बढायौँ र विभिन्न एन्टिजेन परीक्षणदेखि लिएर कोभिड परीक्षणका कामहरू, उपचारका सबै विधिहरू अपनाएर हामी अगाडि बढ्यौँ र उपचारको प्रयासमा पनि हामी यसरी जुट्यौँ। त्यो सँगसँगै अब कोभिड भयो, उपचार गर्दा गर्दै मृत्युवरण गर्न पुगे नागरिक सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू मृत्युवरण भइसके पछाडि, निधन भइसके पछाडि पनि त्यसको उचित व्यवस्थापन राज्यले एउटा जिम्मेवारी लिनुपर्छ, राज्यको एउटा भूमिका हो, एउटा चाहिँ कर्तव्य हामीले पालना गर्नुपर्छ भनेर हामीले यहीँबाट स्थानीय स्तरबाट नेपाल प्रहरी, जिल्ला प्रशासन र स्थानीय सरकारको तर्फबाट पनि हामीले त्यसको एउटा सबको व्यवस्थापनका लागि पनि हामीले राम्रो एउटा समझदारी र सहकार्य गरेर त्यो खालको व्यवस्थापन गरेका छौँ, थियौँ र अहिले पनि त्यो गरिराखेकै छौँ। त्यस कारणले यी सबै यो मात्रै महामारी, एउटा यो महामारीमा मात्रै होइन कि प्राकृतिक विपत्तिमा पनि त्यसरी हामी सहकार्य गरेका छौँ, हामी साझेदारी गरेका छौँ। किनकि भरतपुर भनेको एउटा दुईवटा नदीहरूले घेरिएको एउटा चाहिँ राष्ट्रिय निकुञ्ज क्षेत्र भएको, जङ्गली जनावरको आतङ्क छ, बाढीको प्रकोप छ, वर्षेनी बाढीको जोखिम, जनधनको क्षति, एउटा चाहिँ ठुलो एउटा भयग्रस्त अवस्थाबाट यहाँका महानगरवासी जनसमुदायहरू रहेको अवस्था छ। यो स्थितिमा पनि हामी त्यहाँ पनि साझेदारी गरेर स्थानीय सरकार, स्थानीय नागरिक र सुरक्षा निकाय हामी सबैले साझेदारी गर्न, मैले भन्न खोजेको कि सबै खालका आपत्तिहरू विपत्तिहरू आउँदाखेरि हामीले साझेदारी गरेका छौँ। र अर्को कुरा, हामीले विकास मात्र होइन सुरक्षालाई पनि सँगसँगै जोडेर लैजानुपर्छ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण कुरा हो। यो कुरालाई म एकदमै आत्मसात गर्छु र भरतपुर महानगरपालिकाको तर्फबाट गएको विगतमा पनि धेरै नै यहाँ चाहिँ चितवन जिल्लामा जे खालको एउटा चाहिँ जोखिमहरू छ, समस्याहरू छ, हामीलाई त्यो चुनौतीहरू छ, हामीले सामना गर्नु परिराखेको छ, त्यसको तुलनामा हामीसँग अब आवश्यक जनशक्तिहरू छैन। प्रहरीको उपस्थिति सङ्ख्या एकदमै न्यून छ। हिजो अब सामान्य ढङ्गले हुँदा र अहिले यत्रो सबै चिजहरू सङ्घीयता एउटा चाहिँ यो चितवन जिल्ला सबै खालको पनि एउटा चाहिँ समस्या, एउटा यो जोखिमको अवस्थामा रहेको यो ठाउँमा प्रहरी सङ्ख्या न्यून भयो, प्रहरी कार्यालयहरू व्यवस्थित भएनन्, सुविधा सम्पन्न भएनन्। सेवा प्रवाहलाई चुस्तता दिनका लागि हाम्रा सेवा कार्यालयहरू व्यवस्थित हुनुपर्छ, आधुनिक हुनुपर्छ, सुविधा सम्पन्न हुनुपर्छ। सबै अहिलेको हाइटेकको जमानामा सबै चिजले हामी सुसज्जित हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। तर म के भन्न चाहन्छु, हुन त हो हामी स्थानीय सरकार, भरतपुर महानगरपालिका स्थानीय सरकार हामीले गरे पनि हुन्थ्यो, तर हामीले गर्नुपर्ने भयो भने हामी गरेकै छौँ। जस्तो सिसी क्यामेरा जडानका कुराहरू, विभिन्न सडकमा सडक बत्ती जडानका कुराहरू, अरू साझेदारीका कुराहरू, विभिन्न अब इन्धनदेखि लिएर यस्ता सामान्य खालका हामीले साझेदारी त्यो खालको सम्मान्य हामी सहकार्य गरेकै छौँ। तर ठुला ठुला बिल्डिङहरू, भवनहरू बनाउनका लागि अथवा यही जिल्ला प्रहरी कार्यालयको भवन पनि अहिलेको आवश्यकता अनुसारको छैन। हामीले सामान्य सामान्य हाम्रा भनौँ न अब भनौँ वडा कार्यालयहरू, हाम्रा विद्यालय भवनहरू, सबै हाम्रा सामुदायिक भवनहरू कति व्यवस्थित हुँदै गइराखेका छन्। तर चितवन जस्तो जिल्लाको जिल्ला प्रहरी कार्यालयको अवस्था यस्तो छ। ठिक छ, केन्द्रीय सरकारले होइन स्थानीय सरकारबाट बजेटको व्यवस्था होस् भन्यो भने हामी यतिका भवनहरू हामीले लगभग 200 भन्दा बढी भवनहरू, विभिन्न वडा कार्यालय, विद्यालय भवनहरू लगायत सामुदायिक भवनहरू हामीले बनाएका छौँ। एउटा जिल्ला प्रहरी कार्यालय भवन हामीले बनाउन नसक्ने कुराहरू छैन। त्यसकारण म फेरि पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, यदि आवश्यकता हो भने खास गरेर जिल्ला प्रहरी कार्यालय परिवारलाई म आग्रह गर्न चाहन्छु र यदि आवश्यकता छ भरतपुर महानगरपालिका र यहाँ भएका चितवन जिल्लाका अरू स्थानीय तहहरू पनि, पालिकाहरूले पनि, उहाँहरूले पनि सबैले सहयोग अवश्य गर्नुहुन्छ। त्यसको नेतृत्व भरतपुर महानगरपालिकाले गर्न तयार छ, यो विश्वास म दिलाउन चाहन्छु। र अब विभिन्न वडाहरूमा पनि अस्थायी कार्यालयहरू छन्, थायी कार्यालयहरू छन्, त्यसको लागि पनि महानगरपालिकाको तर्फबाट विगतमा पनि हामीले सङ्घीय सरकार गृह मन्त्रालयसँग समन्वय गरेका थियौँ। यहाँ अब यातायातको असुविधाहरू छ, प्रहरी प्रशासन होइन, अब यो भित्र यातायातहरू पर्याप्त मात्रामा छैनन्, गाडीहरू, मोटरसाइकलहरू 2 पाङ्ग्रे 4 पाङ्ग्रे गाडी यातायात साधनहरू छैनन् भन्ने कुराहरू पनि छ। अब यो केन्द्रबाट आउने हो भने केन्द्रबाटै हामीले पहल गर्नु पर्यो, होइन केन्द्र होइन भने स्थानीयले गर्नुपर्छ भने हामीले अब सबैका सबै त यहाँका आवश्यकतालाई पुरा गर्न सकिँदैन होला, तर न्यूनतम आवश्यकता पुरा गर्नका लागि, किनकि हामीले विभिन्न अस्पतालहरूलाई पनि हामी सहयोग गरिराखेका छौँ, सबैतिर गरिराखेका छौँ भने यत्रो ठुलो एउटा सुरक्षाको एउटा जिम्मेवारी लिएको यो संस्थालाई सहयोग नगर्ने भन्ने कुराहरू हुँदैन। मलाई यो चाहिँ यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। र अब एकैचोटि 4वटा 5वटा साधनहरू नहुन सक्ला, एउटा साधन दिन सकिएला हाम्रो चाहिँ कक्षा अनुसार, किनकि काठमाडौँ महानगरपालिकासँग भरतपुर महानगरपालिकालाई तुलना गर्न अलिकति मिल्दैन जस्तो लाग्छ। लगभग 16 अर्ब बजेट भएको 4 अर्ब बजेटसँग हामी तुलना गर्न सक्दैनौँ। यो महानगरपालिका भनेको विकासले पनि धेरै पछाडि परेको, जनताको एकदम माग, विकासको तीव्र चाहना छ जनताको, यसलाई पनि हामीले मध्यनजर गर्न जरुरी छ। त्यसकारण फेरि पनि हामी सबैसँग सहकार्य गरेका छौँ। भरतपुर महानगरपालिका असाध्यै अब एउटा जिम्मेवार छ भन्ने कुराहरू पनि राख्न चाहन्छु। यहाँ चाहिँ अब अमर प्रहरी परिवारको तर्फबाट आफ्नो मन्तव्यको क्रममा पनि केही भनाइहरू राख्नुभएको थियो। विगतमा पनि मैले भन्ने गर्थेँ कि सरकारको केही आवश्यकता भयो भने तपाईँहरूका लागि हामी तयार छौँ भन्ने कुरा थियो। उहाँहरूकै मागलाई ध्यानमा राखेर यो वर्ष हामीले भरतपुर महानगरपालिकाको वार्षिक एउटा नगरसभाबाट नीतिगत ढङ्गले नै हामीले निर्णय गरेर सबै अहिले जे जति अब देशको परिवर्तनका लागि आफ्नो कर्तव्य पालनका क्रममा अमरत्व प्राप्त गर्नुहुने शहीदहरूप्रति, अमर शहीदहरूप्रति भरतपुर महानगरपालिका स्थानीय सरकारको तर्फबाट रु 2000 बजेट रकम त ठुलो छैन, 2000 सम्मान स्वरूप मासिक 2000 साउन महिनादेखि लागू हुने गरी हामीले निर्णय गरेका छौँ। यही साउन महिनादेखि लागू हुने गरी सम्मान स्वरूप यो रकम हामीले नीतिगत ढङ्गले नगरसभामा पारित गरेर हामीले गरेका छौँ। महानगरपालिकाले गरेको मात्रै सम्मान हो, यो ठुलो धनराशिको कुरा भन्दा पनि सम्मान स्वरूप गरेको कुरा हो। यही चिजलाई यहाँहरूकै मागलाई, आवाजलाई सम्बोधन गरेर भरतपुर महानगरपालिकाको तर्फबाट हामीले गरेका छौँ र त्यो कार्यविधि बन्दैछ। अब त्यो सूचना सार्वजनिक हुन्छ। अब सूचना ढिलो भए तापनि हामीले साउन महिनादेखि नै त्यसलाई लागू गर्ने गरी, होइन, प्रदान गर्ने गरी त्यो कामलाई पनि अगाडि बढाएका छौँ। र समग्र हिसाबले अब महानगरपालिका।